साथीहरू, आज हामीले पालाबाट बचाउनको लागि हामी हाम्रो टमाटरको नयाँ प्लटमा कपर अक्सिक्लोराइड र प्लान्टोमाइसिन एन्टिबायोटिकको स्प्रे गर्न गइरहेका छौँ। आज हामीले बजारबाट 50 ग्रामको प्लान्टोमाइसिनको प्याकेट हामीले ल्याएर आएका छौँ। साथीहरू, 16 ग्रामको प्याकेट आज पाइएन। 16 ग्रामको पाइएको भए एक टङ्कीको लागि सिधै हुन्थ्यो, हामीले खोलेर हालिदिन्थ्यौँ। तर अब यो 50 ग्रामलाई चाहिँ 3 टङ्कीमा विभाजन गर्नु पर्यो। अनि लिक्विड भएको भए त हामीले चाहिँ ढक्कनमा नापेर हालिदिन्थ्यौँ, तर अब यो प्लान्टोमाइसिन पाउडर भएको हुनाले 50 ग्रामलाई चाहिँ 3 भागमा 3वटा टङ्की बनाउनु पर्यो। 16 लिटरको 3वटा टङ्कीमा मिलाएर हाल्दाखेरि कसरी हाल्ने त? यो हाम्रो नयाँ हामी किसानहरूको लागि चाहिँ समस्या हुन्छ। जस्तो चम्चाले नापेर हाल्दाखेरि एकुरेट हरेक टङ्कीमा नपर्न सक्छ। त्यसको लागि हामीले के जुक्ति गऱ्यौँ भने एउटा प्लास्टिकको भाँडो लियौँ अथवा तपाईँ गिलास पनि लिन सक्नुहुन्छ र एउटा बाल्टीमा पहिला 3 पटक नाप्ने, किनकि हामीलाई 3 टङ्की बनाउनु छ भनेपछि 3 टङ्कीको लागि 3 जग पानी हाल्ने, 3 भाँडो 3 गिलास जे गर्नुहुन्छ तपाईँले, अनि त्यो प्लान्टोमाइसिन त्यसमा हालेर मजाले घोल्ने र घोलिसकेपछि तपाईँले हरेक टङ्कीमा एक एक भाँडो हालेर यसरी चाहिँ तपाईँले एकुरेट रूपमा 3 टङ्की बनाउन सक्नुहुन्छ साथीहरू। यस्तै तरिकाले अरू जस्तो कुनै 5 टङ्की बनाउनु पर्यो भने 5 भाँडो हाल्ने र तपाईँसँग भएको कति छ फङ्गिसाइड अथवा कुन विषादी छ त्यो त्यसरी हालेर तपाईँहरूले चाहिँ बराबरी रूपमा बराबरी स्केलमा विभाजन गर्न सक्नुहुन्छ। मित्रहरू, अनुसिन त 6 ग्रामको हुन्छ। 6 ग्रामलाई 3 टङ्कीमा बाँड्दाखेरि तपाईँलाई 2-2 ग्रामको दरले हाल्नु पर्यो। 2-2 ग्राम कसरी तौल्ने र कसरी अनुमान गर्ने? त्यस कारणले गर्दाखेरि तपाईँले अनुसिनको प्याकेटलाई पनि अब 3 भागमा विभाजन गर्दाखेरि भनौँ 3 टङ्की बनाउँदाखेरि तपाईँले यही तरिका अपनाउन सक्नुहुन्छ। मित्रहरू, यो तरिका अपनाउँदाखेरि एकुरेट विषादी तपाईँले चाहिँ आफ्नो हरेक टङ्कीमा पार्न सक्नुहुन्छ र यदि तपाईँले एकुरेट रूपमा विषादी चाहिँ हाल्न सक्नुभयो भनेपछि, एकुरेट मात्रा तपाईँको टङ्कीमा पर्यो भनेपछि मात्रै तपाईँको विषादीले राम्ररी काम गर्न सक्छ। नत्र भने कुनैमा बढी र कुनैमा कम हुँदाखेरि या त्यसले चाहिँ असर तपाईँको बारीलाई बालीनालीलाई त्यसले फाइदाभन्दा बढी घाटा नै गर्न सक्छ। त्यस कारणले साथीहरू, यो तरिका अपनाएर तपाईँले चाहिँ कमसेकम मात्रामा भएको विषादीलाई पनि यसरी चाहिँ बाँडेर बराबरी रूपमा तपाईँले एकुरेट रूपमा औषधि छर्न सक्नुहुन्छ। मित्रहरू, आज हामीले बताएको जुन यो इन्फर्मेसन छ यो चाहिँ नयाँ किसानहरूको लागि एकदमै फाइदामूलक हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा म यति भन्न चाहन्छु कि तपाईँहरू हरेक पटक स्प्रे गर्दाखेरि हरेक टङ्कीमा 8 एमएलको दरले स्टिकर मिसाउन नभुल्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई।